ल है, हाम्रो यात्रा सुरु भयो है। अब हामी डाइरेक्ट भेडेटार पुग्छौँ। भेडेटार पुगेर अनि टक्क स्काई वक गर्ने हो। पैसा पुग्नुपर्छ छैन?
पैसा किन बोक्नु?
स्काई वक गर्दाखेरि पैसा लाग्छ नि त, 500 रुपियाँ। ए नजाने त्यस्तो।
तल बसेर फोटो खिच्ने।
ए कफी सफी त खानु पऱ्यो होला।
तल कफी खाउन न। आयो भोलि त आयो पनि।
ल गाइज, हाम्रो यात्रा सुरु भयो। यो भ्लग सुरु भइसक्यो। भ्लग पनि आजको यो वर्षको टुरको। हामी सफारीमा जाउँ होला हौ, ढिलो हुन्छ।
सम्पूर्णमा एकमुष्ट नमस्कार गर्दछु। सर्वप्रथम त यहाँहरूलाई यो नयाँ वर्ष विक्रम सम्वत 2083 सालको उत्तर उत्तर प्रगतिको कामना एवं सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र आज मिति 2083 वैशाख 5 गते हामी श्री लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका कार्य समिति अनि कर्मचारी एवं सम्पूर्ण भन्दा पनि हामीले उत्कृष्ट बचतकर्ता र उत्कृष्ट ऋणीलाई छानेर सेयर सदस्यसहित पुनर्ताजगी शैक्षिक अवलोकन भ्रमण प्रस्थान गरिरहेका छौँ। र उक्त भ्रमण प्रस्थान गर्नुभन्दा अगाडि हामीलाई थाहा छँदैछ, कहीँ हिँड्नुभन्दा अगाडि हामीले जीवनको भुँडी अगाडि लाएर हिँड्नै पर्छ। त्यसैले हामीले जीवनको भुँडी अगाडि लाउनको लागि हामीलाई गाँस बास र गाडीको भाडा चाहिन्छ नै। त्यसको लागि हामीले पर व्यक्तिको लागि हाम्रो जुन यात्राको क्रममा हामी धनकुटा जिल्लाको भेडेटार स्थित रमणीय ठाउँहरू लगायत नमस्ते झरना, त्यस्तै गरेर स्काई वाल अनि आसपासका अझै रमाइला ठाउँहरू घुम्नेछौँ र बेलुका त्यहीँको नाम्चे स्थित होमस्टेमा बास बस्नेछौँ। र यसरी उठाएको बजेटबाट नपुग्दाखेरि हाम्रै सहकारीले हामीलाई साथ सपोर्ट गरेर सहयोग गरेर यसरी यो यात्रा सफल बनाउन हामी आज हिँडिरहेका छौँ। र उक्त यात्रा सफल बनाउनको लागि हामीमै निर्भर पर्ने कुरा हो। यात्राको क्रममा हामीहरूलाई विभिन्न आरोह अवरोह समस्याहरू आउन सक्छ। यो हामीले सिर्जना हुन नदिनको लागि हाम्रै सहकारीको नीति नियम विनियम अनि अनुशासनको दायराभित्र रहेर हामी हिँड्नुपर्छ। अनुशासन हामी सबैको सर्वोत्तम गहना हो। त्यो कारणले गर्दाखेरि हामीले अनुशासन साथ हाम्रो यात्रा सफल पारेर हामी फिर्नेछौँ भन्ने बाचा गर्दछु र यहाँहरू समक्ष कामना पनि गर्दछु। र यात्राको क्रममा हामी होमस्टेमा बास बसेपछि भोलिपल्ट भनिन्छ नि, भेडेटार पारी छ राजा रानी गाउँ, दुई दिने जीवनमा जुन बोलको गीतसँगै हामी राजा रानी ताल पुगेर त्यहाँका रमणीय ठाउँहरू दृश्य अवलोकन गरेर फिर्नेछौँ। र हामीहरूले यो यात्रालाई सभ्य भव्य र सफल बनाउनको लागि हाम्रै हातमा छ र यहाँहरू सबैलाई सफल बनाऊ भन्ने कामनाको साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, नमस्कार, जय सहकार।
ल है, हामी अहिले धरान आइपुग्यौँ है। धरान गाइज, धरानमा छौँ हामी। अब अध्यक्षज्यूले पुरा कुर्दै हुन्छ है, बाटो हेर्दै हुन्छ है, पुरा लेखा सुपरभिजन समितिको संयोजकलाई खोज्दै हुन्छ। हेर्नु भएको छ कोही? ढिलो भयो। ल हिँड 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 ल। ल है, हामी बाटो लाग्यौँ है, अब बाटो लाग्यौँ, बाटो लाग्यौँ। यता हेर्नु न, यता यता टिकाजी यता। ल गाइज, हामी अहिले नमस्ते झरना जाँदैछौँ है गाइज। ग्रुप अगाडि गइसकेको छ, हामी दुईजना चाहिँ यहाँ छुटिसक्यौँ।
नमस्ते झरना फ्यामिली होटल।
नमस्ते झरना यात्रा हाम्रो, नमस्ते झरना धेरै चेन्ज भएछ। ए यहाँ चस्मा पनि पाइँदो रहेछ। कस्तो कस्तो रङको चाहियो चस्मा सबै। भव्य भव्य छ त चस्मा, दाम पनि सस्तो होला त।
अनि सस्तो हुन्छ नि।
ल है गाइस, हामी अहिले यहाँ आइपुग्यौँ। दाइको मोबाइल यस्तो छ एरिया।
हजुर टिकट काट्ने ठाउँमा छौँ हामी।
ल है, हामी चाहिँ अहिले नमस्ते झरनाको यात्रामा छौँ।
के हो
हामी अहिले यो यस्तो आनन्दको एरियामा पुग्यौँ।
टिकट काट्ने ठाउँमा हामी
अङ्कल पछाडि हुनुहुन्छ, नजाने अरे अङ्कल चाहिँ।
दुईजना 500
अनि यति राम्रो मान्छे हामीलाई पर्खेर बसेको छ।
अनि हामीलाई त लिएन त नि, केही भएन।
हामीले चाहिँ टिकट काट्यौँ, तर यति राम्रो मान्छेलाई चाहिँ छुट दिएछ।
अरूलाई चाहिँ नकाटी।
होइन, अरू पनि नकाटी जानुभएको छ।
त्यो भरे माथि झरनामा पानीमा चोप्लेपछि पैसा लिने होला, उनीहरूलाई चाहिँ फाइन सहित। हामीलाई चाहिँ टिकट काट्नु लाग्यो।
पुगिसक्यो कि म चाहिँ यता न उता भएर
ठिक छ। यात्राको क्रममा हामीलाई यहाँ तर्राको एकजना जब्दीको दाइलाई भेटेको छौँ होइन।
हेलो,
यो दाइ कहाँबाट यता आइपुग्नु त्यही थाहा छैन। भाउजूलाई एकचोटि चाहिँ खबर पठाइदिनु पर्ने।
मेरो नाम चाहिँ रोहित कुमार राई हो। म चाहिँ इटरी तरवारको नाम बसे मेरो है।
यो दाइलाई कारवाही गर्नुपर्ने छ। यो दाइ कहाँबाट यहाँ आइपुग्नु हो?
हेलो, कारबाही गर्नु पर्दैन, म कानुन रूपै छु।
यति यस्तो कानुन रूपै हुनुहुन्छ।
बर्खामा चाहिँ पहिरो गयो भने त सट्टै लान्छ।
पहिरो त यहाँ खतरा गएको छ नि। यो बनाएको होला फेरि पछिबाट सफा गरेर हिँड्ने मान्छे हिँड्नको लागि।
बिस्तारो
तर होइन, टिकट इमान्दारीपूर्वक टिकट काट्न लगाइसकेँ मैले। रोहित दाईको चाहिँ टिकट काटिएन होला।
मेरो अहिले काट्ने बेला भएको छैन।
ए तपाईँको टिकट काट्ने बेलै भएको छैन? ए राम राम, रोहित दाईको टिकट काट्ने बेलै भएको छैन अरे। भर्खर 50 पुग्दै हुन्छ। ए त्यस्तो
75 25 वर्ष छ हौ।
25 वर्ष छ तपाईँको अझै। दोकानहरू त भित्रभित्र लागिसकेको छ। ल टिकट काउन्टरमा आइपुग्यो। अब यहाँ के भन्छ नेपाली नागरिकलाई?
अनि तपाईँहरू चाहिँ किन उहाँ हतार हतार काट्नु?
अनि अब काटिँदैन कि भनेर नि त नि।
आज त फोटो खिच्ने मान्छे भेटाएको,
अब यो कहाँ आइपुग्यो नि प्रभु?
फोटो खिच्ने मान्छे भेटाएको छ नि त।
आमामा हो,
भन्ने के
कति राम्रो आउँछ, मैले
आमा ड्रेसिङ गरिदिएको।
अब नि
सब चेन्ज भएछ है अहिले त। राम राम, नमस्ते झरनाको त पुरै स्वरूप चेन्ज भएछ। के के हो के के हो?
काका भागेर सानो हो त यहाँ आउने काका खोइ काका खोइ लु क्यामेरा लु लु पक्र्नु लु लडिन्छ लडिन्छ
लु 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 पक्र्नु पक्र्नु, अब पक्रिदिनु।
झोलेगे पुलमा हेरेर कुनमा तानेर
यस्तो छ है गाइज। आम्मामा, नमस्ते झरना अरे। आम्मा डरै लाग्दो छ यार।
यहाँ कहिले कस्तो यस्तै हिँडेको
तल हेर नि यस्तो डर लाग्दो छ यार। आम्मा
माया तिमीले मलाई प्रेम गरेर
यो दाइको पारै बेग्लै छ है फेरि। म बोल्दिनँ है, मैले अघि बोलिसकेको, म क्यामेरामा बोल्दिनँ अब धेरै। त्यहाँ हेर्नु, त्यहाँ अगाडि हिँड्नेहरूको सबैको अवस्था हेर्नु पहिला होइन, अनि तपाईँको अवस्था हेर्नु।
अनि
लास्ट गाह्रो बाटो स्यास्या भइसक्यो गाइज। गल्ली हो, सिन हेर्दै बसिँदैछ अब चाहिँ नसकेर, हिँड्न नसकेर। हैट सिन,
सृष्टि नमुना
हैट बाटो भव्य छ।
माथि अनि जाने होइन त।
जाने हो नि।
आमामा यहाँ रहेछ त धेरै माथि खोज त। अच्छा के रहेछ यतिकै नुहाइदिनुपर्छ कि क्या हो?
ए तपाईँ छोरा मान्छे त लुगा खोल्दा भइहाल्छ नि। गलाई सबै थकाइ मऱ्यो त नि।
अझ चिसो छैन, अझ चिसो भइरहेको यस्तो दामी हुन्छ।
आशिकी पसन्द आई, तेरे आशिकी पसन्द आई। ए चिप्लिन्छ है, अलि ध्यान दिएर है गाइस। टकटक गर्छ त हौ उसो त, टकटक गर्छ त। ल है गाइस, यस्तो डेन्जर छ है बाटो चाहिँ, बुढाबुढी मान्छे चाहिँ हिँड्न सक्दैन। हिँडौँ हिँडौँ। ओ चिप्लो खोलाठुलो चिप्लिन्छ त हौ। ला क्या शीतल हो।
चप्पल बोकेर यहाँ कस्तो खतरा खतरा ठाउँ। पहिला पहिला त
राम राम, अनुहारको गति
दाजु हैयारी
त भव्य भएछ त, भव्य भएछ त।
पहिला मान्छे
होइन, यहीँबाट हो आउने।
के यता थियो बाटो,
त्यो त यहाँ त
यहाँ कहाँ सब पकायो
सब लगेछ लगेछ
ऊ यहाँबाट रहेछ,
यहाँ लगेछ क्या फुल, यो लगेछ यो।
लगेछ लगेको।
ऊ यहाँ त्यो पनि रहेछ क्या पुरानो बाटो त।
फोहोर मैला भन्ने कुरो जहाँ पनि हुन्छ भन्ने कुरो प्रमाणित हुन्छ। होइन यो मान्छेहरू त तर्राकै जस्तो लाग्छ त। अनि राम राम, के हो यो? अनि उहाँ त टिकाजीसँग मात्रै खिच्ने अरे नि त फेरि। ल नमस्ते झरनाको टुर पनि सक्यो गाइज, फर्किँदैछौँ हामी चाहिँ। आफै गाउँदै आफै नाच्दै होला नि। भाइ यो पार्वतीले पो बाटो छेकेको रहेछ अघिदेखि। जुत्ता पनि कस्तो नि मान्छे हिँड्ने बाटोमै मिलाएर बसिरहनु।
बनाएको चाहिँ के हो उसको है, बनाएको चाहिँ के हो?
हजुर कसले पादो होला नि त। सक्यो नमस्ते झरना टुर
त्यो भिडियो बनाउनुहोस् है, यसो हामी पनि घुम्दै जाउँ।
सक्यो। ऐ ठोकेलाई ऐ रोहित दाईको कम्मर पो खतरा हल्लिन्छ त, माथिको भन्दा नि मुनिको पो हल्लिन्छ त मजाले।
यो किराला मन्दिर भन्दा कता
हाम्रो रक्षा दिदी र मेरोले त
ल्या
यस्तो हुन्छ नि त।
बनाउने।
अँ लड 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 लड, अलि राम्रै ठाउँमा गएर नाच्नु न।
मैले श्रमदान गरेर
होला अँ। <laughs> ल है हाम्रो नमस्ते झरना यात्रा सकियो है गाइज। हामी यहाँ अहिले यो धराप बाटोमा हिँड्दैछौँ। मुनि हेऱ्यो भने यस्तो डरलाग्दो ठाउँ छ, पछाडि हाम्रो ग्याङ छ।
भिडियो आएन अरे नि त उता।
भिडियो आउँदैछ नि हौ, सबको आउँछ नि।
भिडियो बनाउने बेला त फेरि म
खोइ कहाँ छ हौ गाइजहरू? सब शिर निहुरा रहेछ त, डरायो क्या
टाउको देखाउन आउनुहोस् है अगाडि अगाडि।
झरना पुगेर फर्किँदैछौँ है।
हो?
पुगेर बाटो फर्केसँगमा हिँडेको अवस्था,
रोहित दाइले श्रमदान गरेको।
घाम पनि भएको अवस्था।
अलि तलतिर पनि हेरौँ होला।
कृष्णले जतिखेर मलाई भोक लागेको मात्रै भन्छ भन्ने थियो, अहिले त अरू पनि लागेको छ।
ल ल
कता जानु हौ कृष्ण चरित्र?
बाटो डेन्जर छ।
त्यस्तोबाट नि तान्दै तान्दै जानु पऱ्यो क्या।
ए गाँठे, खै म पनि आउन है गाँठे।
गाँठे तपाईँ चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ नि।
तपाईँ पनि आउने
आउनु पऱ्यो नि त छाता उडेर। ल
हात त ओरेर।
संयोजक चाहिँ अगाडि अगाडि बाटो देखाउन हिँडिहाल्नु भएछ। अनि
के के बगेर सबै ठुलै बगेछ। अब हामीले पुस्नु नमिल्ने होइन छैन, सलेसी त गरेर पुस्नु।
कुर्ता सुरुवाल लगाएको छु मैले।
त्यही त राम्ररी
ल भयो भयो, फेरि मेरो मात्रै आयो भन्नुहुन्छ होला।
होइन नि।
होइन।
हे तिमी काको म काको काको म काको काको दैव संजोगमा कहिले भेट भएको पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। तपाईँ हामी आयौँ नि नमस्ते झरना, नमस्ते झरना। अब के भन्नु, हाम्रो घर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
यो माइक्रोफोन बोक्यो भने, यो माइक्रोफोन बोक्दाखेरि हाम्रो कृष्ण बहिनीको हात काम छ कि नाच्नु जान्नुहुन्न है, त्यही भएर उहाँले चाहिँ दिनु हुँदैन।
रात भनेको त दिँदैछु त पक्रिन।
ल अब टिकाको पालो।
तिमी उस्तै म पनि उस्तै,
म पनि
भगवान्ले जुरायो दुरुस्तै पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। अब के भन्ने?
लड्केर दुई थुङ्गा लड्केर
यो जवान नफर्केर माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। नाच नाच पैतालु सारेर, पैतालु सारेर भुइँको धुलो खरानी पारेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। राम्रो छ नाचेको राम्रो छ मरिजाने जिन्दगी हाम्रो छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। यो दाजु त क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर तिन ठाउँमा भाँचेको पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
आज हिँड्यो जस्तो भइरहेको
भयो। दिन भेट भएको दिन अनि घमिलो किन पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माथि भर्याङमा
त्यो माथि भर्याङमा
चोट लाग्छ हाम्रो यो
करङमा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
सलाला। झ्याम्मै चौतारी माया लाउ भने हो छैन धौतारी, माया लाउ भने हो छैन धौतारी।
लरी फर्सी तेरा बुढी देख्दा मेरा बुढी तार्सी।
ऱ्याप ऱ्याप लरीबरी फर्सी। ल है, के खोला अरे यो? नमस्ते खोलै हो।
झरना खोला।
नमस्ते खोला, नमस्ते खोला, अहिले रमाइलो घुम्के होला।
गुम्के होला अहिले रमाइलो गुम्के होला। ल मारो रमाइलो छ चेली माइती हो उही रमाइलो छ। गोइरीमा खेत हिरीमा खेत थामखर्कामा सन्नानी बस्यो नि जहाज, थामखर्कामा सन्नानी बस्यो नि जहाज, नौली बहिनी भेट भयो लौ आज, नौली बहिनी भेट भयो लौ आज। हस्त नमस्कार।
अनि दाजु चाहिँ फेरि खाएको खाएको गर्दो रहेछ, दिदी चाहिँ एकतिर नखाउ भन्दा मान्दैन, सुगर प्रेसर छ ढल्छ भन्छ।
गरेन
जे जहाँ भेट्यो त्यो बस्यो खाइहाल्यो कि।
कहाँ जानुभयो रक्षा दिदी?
बाथरुम गएको होला त्यो रेस्टरुम।
के साह्रो अन्याय पनि
यो के हो यो पारा
यो के अन्याय गरेको यस्तो? यो के हो?
ब्याग बोकाएर।
हेप्ने
ल है गाइज, हामी चाहिँ अब स्काई वकतिर लाग्दैछौँ होइन। अहिले हामी हाम्रो ग्रुपहरू भेटाएर आइसकेको छ। यहाँ हिँडाइ मचिँदैछ सबैको, सबको अनुहार हेरेर नै रातो पिरो भइरहेछ। के साह्रो राम्रो भएको छ भने नि।
चाउमिन खाएर आएको नि त,
कोरा मान्छेहरू रातो पिरो भएर
मैले त थुक्पा खाइनँ है।
अब सबको
डबल डबल चाउमिन खाएर आएको नि त हामीले।
अब के अरे प्रेसर सेसर नाप्ने सब नर्मल आउँछ वक गरेर।
नर्मल छ।
राइट, हेर ह्यान्डसमहरू मात्रै छ त हौ पछाडि त, राम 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 सानो ह्यान्डसम छ
सबैभन्दा त मै राम्रो छु हौ।
सबैले ह्यान्डसम चाहिँ क्यामेराम्यान हुनुहुन्छ।
हेर।
ल है ल है,
होइन सिङ्गल चाहिँ यहाँ मात्रै हुनुहुँदो रहेछ। ए कहाँ रक्षा दी कहाँ जानु फेरि? सबभन्दा राम्री त पछाडि छुटेछ त नि।
त्यही त फेरि भाडामा भन्ने हुन्छ,
अँ
आफ्नो त चोरी पनि छैन, फोटो पनि छैन।
ल गाह्रो भयो, गाह्रो भयो है, गाह्रो गाह्रो भयो।
अझ पाथी भएर माता आउँदा फेरि खोजेर माग्ने बेला भयो।
भाडा फेरि कस्टमरको 100 भाडा हुन्छ, टाक्नु पर्यो। अब हामी चाहिँ भोलि के पर्दैन।
सही छ है, सही छ। यहाँ बाजेको पनि फोटो आउनु पर्यो अरे हौ। ल अँ ल
के गर्ने बुढो
ज्येष्ठ अगाडि झन् ज्येष्ठको खुट्टा छिटो चल्छ त नि। ल ल हामीसँग यसो सँगै हिँडे पो हुन्छ त, ज्येष्ठ चाहिँ अगाडि अगाडि।
भोलिको उताबाट फर्केर प्लान ठिक्क मिलिहाल्यो भने पाथिभरा मन्दिरको दर्शन पनि गर्नुपर्छ क्या हो।
अँ राइट
टाइमिङ मिल्यो भने भनेको पाथिभरा मन्दिर यहाँ होइन, भोलिको टाइमिङ मिल्यो भने ठिक राम्रो छ क्या।
राइट। ल है यहाँ छुट छ है, छुट यहाँ।
लु है, वर्ष
ल यहाँ माथि छुट छ है, छुट
छुट छ है 10 बजे।
20% पर्छ क्या हामी छुट टोटल गयो भने, आधी गयो भने 10%। होइन सबै जानु मान्दैन कि, सबै गयो भने चाहिँ भनेको कुरो आयो।
20 जना त हुन्छ होला नि त नि।
20जना हुनुपर्ने हो। ल है हामी अहिले स्काई वकको अगाडि यहाँ काउन्टरनिर आइसकेको छौँ। भिडियो हाम्रो यात्रा अब स्काई वकतिर हो। आधी ग्रुप नजाने भयो, हामी जाने भयो। अब हाम्रो ध्रुव सर चाहिँ कफी सपमा बस्ने अरे यहाँ क्याफेमा। ल हामी चाहिँ अब हाम्रो यात्रा स्काई वक। ल ल जाने जाने सङ्ख्या
त्यसै भने त्यति छुट गर्न सकिन्छ होला।
ल है, हाम्रो यात्रा सुरु भयो। जति धेरै सङ्ख्यामा मान्छे त्यति धेरै टिकटमा डिस्काउन्ट।
हाम्रो पनि आओस् है यहाँ फोटो।
आउँछ आउँछ, हजुरहरूको पनि आउँछ है, भव्य आउँछ, ब्युटिफुल आउँछ है। नजाने ग्रुपहरू यहाँ हुनुहुन्छ है क्या।
तपाईँले फसाउनु भयो नि त हामीलाई।
ए मैले फसाएँ हो, मैले फसाएँ, समात्नु।
तपाईँले हामी चढ्ने थिएनौँ कि, तपाईँले के के भन्नुभयो अनि त्यही भएर आएको। प्रेम सरले फसाउनु भएको नि रक्षा दिदी हामीलाई।
ए अब हिरा लिएर हामी हिँड्ने होइन, हिरा चाहिँ भुइँमा राखेर हामी मात्रै माथि चढ्यो भने त अनि कहाँ भन्छ त हौ हामीलाई? त्यही त शुभ हुँदैन नि त, कुरो बुझ्नु सुन्नु छैन।
हो ल खोइ अनि हाम्रो टिकट चाहिँ त
टिकट सिकट चाहिँदैन, अब जानु माथि सक्यो।
माथि देखाउनु परेन केही पनि।
पैसा
यहाँबाट 22 जना हुनुभयो है।
टिकट ल्याए
आउँछ टिकट आउँछ।
त्यो टिकटले को हो तपाईँले त ओइ त भन्नुहुन्छ त नि। ए छिमेकी हो?
ए हो, ए छिमेकीलाई त अनि डिस्काउन्ट होला त हौ।
ए तपाईँको त पैसै नतिर्दा नि हुने रहेछ त।
त्यही भने त छिमेकीलाई त डिस्काउन्ट गरिदिनु नि हौ, हामीलाई नगर्दै पनि हामी माग्दैनौँ के।
भरेमा घरमा होइन, घरमा गएर चाहिँ माग्नु न पैसा फिर्ता लिऊ मेरो पैसा।
कस्तो हुस्से लागेको रहेछ नि।
छैन, पानी पनि पर्छ, छिटो हिँड्नु न लु। मान्छेको बुझाइ डेन्जर छ नि त। बा आज शारदाजी थकथक हुने भयो।
म पनि भाइ।
ए तपाईँ पनि ल।
I miss you so much.
आन्ध्रालाई miss गर्नुभयो।
म अघिदेखि नै हिँडेदेखि नै एकदम मिस गरिरहेको छु।
त्यही त। टिकट आयो, टिकट आयो, 300 रुपियाँ गोटा। ए गलियो है। आजको वेदर पुरै हुस्सु लागिरहेछ है गाइज। स्काई वक है गाइज, यो चाहिँ बेटारमा रहेको स्काई वक।
500को जुत्ता
500को जुत्ता भेट्नुभयो आज त तपाईँहरूलाई डिस्काउन्ट होला हौ, हल्का डिस्काउन्ट छ।
हल्का डिस्काउन्ट छ आज।
हाम्रो त
के हो त्यो
चढे भिडियो हेर्दा।
कति सयको जुत्ता लाउँदै हुनुहुन्छ प्रेम सर?
म अहिले लगभग टोटल हिसाब गर्ने हो भने 22 3ले कति हुन्छ त्यतिको जुत्ता हो होइन। ए 6500को जुत्ता हो। पैसा भन्ने कुरो सखाप।
ल ल ल ल बनाऊ। त्यो झोला चाहिँ निकाल्नु न,
नाच्दै हुन्छ नि अब त्यहाँ डान्स
झोला चाहिँ सुहाइन्छ।
जाँदैछ अब। ल हाम्रो ग्रुपको डान्स जाँदैछ अब त्यहाँ, भव्य भव्य डान्स। ल अब हामी चाहिँ जाउँ न, हामी भित्र जाउँ, हामी जाउँ भित्र।
जाउँ जाउँ न उहाँ।
ल ल नाच्नु दिनु न, हामी जाउँ, हामी जाउँ। ल ल हिँड्नु। अब हामी भनेको चाहिँ भ्लग बनाउँदै हिँड्ने हो। अब यस्तै हो, सिसा मुनि सिसा हेर्नु होला, चिप्लेर लडिएला। खोइ कहाँ गयो कृष्ण दिदीको अवस्था हेर्नु पर्थ्यो, डराएको।
कृष्ण दिदीको त उयो गर्दै हुनुहुन्छ,
नाच्दै हुनुहुन्छ उहाँ।
त्यही त नाच्दै हुनुहुन्छ मुनिको डराउँदै।
नाच्दै हुनुहुन्छ। मैले पहिला यता गएर आऊँ न भनेको।
रक्षा दिदी कहाँ जानुभयो? रक्षा दिदीको भिडियो खिच्नु पर्थ्यो। हैट होइन, आज हुसु लागेर रक्षा दिदी डराउनु भएको छैन। ए बाबा रे हो। हैट हामी भव्य आएर छौँ। चिसो भयो, चिसो भयो है, चिसो भयो। आम्मा चु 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 जाडो भयो, जाडो भयो, जाडो भयो। क्यामराम्यान भेटिहाल्नु भएछ फेरि।
म त फेरि उहाँको त सेक्युरिटी हो नि त, सेक्युरिटी।
बेग्लै छ फेरि।
भुँडी ठुलो आयो, भुँडी अलिक सानो पनि त।
हावाले हो त्यो कपडा उठाएको।
कता जाउँ?
ए आइपुग्नु हो तपाईँ? ए नमस्कार हजुर, नमस्कार नमस्कार।
भुँडी चाहिँ नि स्याप्प, दाँत चाहिँ नि ङिच्च।
हुसु लागेर कोही डराएन, हुसु नलागेको त मुनि डर लाग्दो देखिन्थ्यो।
अहिले हामी
भेडेटारको भ्यू टावरमाथि अहिले हामी स्काई वाकमा छौँ।
दामी छौँ हामी, दामी छौँ।
अहिले अति सुन्दर छ,
दामी छौँ।
ए उतापट्टि खिच्दैछ
हावा चलिरहेको छ, हुस्सु आइरहेको छ, साह्रै रमाइलो समय छ, यति सुन्दर छ।
रोहित भाइ नाम
के हो यो पारा के चल्दैछ यहाँ?
है।
राम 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 अन्धकार।
ए उतापट्टि रहेछ।
यता अध्यक्षहरू उताबाट सरपञ्च जानु न उता नि।
सरी।
आयो नि आयो। र सर ल ल ल ल है अन्धकार भयो है मौसम। ओइ हल्लियो है, हल्लियो पुरै हल्लियो है, पुरै लच्क्यो है,
300 रुपियाँ होला है, 300 रुपियाँ होला है सबैले।
कपालै भिज्यो।
कस्तो दामी।
जाऊ भनेर मायालु बोलाको।
अँ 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 ल है गाइज, आज हामी चाहिँ यहाँ भेडेटार स्काई वकमा आएको छौँ र आज हाम्रो संस्थाको टिमहरू सबै यहाँ आइसकेका छौँ र हामी अहिले यहाँ भिडियो सिडियो बनाउँदैछौँ होइन। यहाँ यो फुपूले मलाई खालि भिडियो खिच्दैछ अनि अलि ल्याङल्याङ गर्नुहुन्छ पुरा। त्यस्तो सेल्फी जाँदो रहेछ त्यहाँ चाहिँ होइन। पुरा यता अब टिकटक सिकटक के के बनाउँदैछन् ग्रुपले। हामी चाहिँ अहिले ठोकिन्छ होला हौ। पुरा स्काई वकमा हिँड्दैछौँ, पुरा सिसाको उसमा हल्लिँदैछ, पुरा हुसु लागेर सिन केही देखेको छैन। उता सिन उतापट्टि देखाइदिनु न सिन।
भेटैमा भयो सोल्टिनी जिउ छ नै खबचार, हेरान धनकुटा भेडेटार सोल्टिनी जिउ रौन घर बार। धनकुटा भेडेटार
सोल्टिनी जिउ जरुन घर
घर बार। भाउजूको बहिनी मलाई, दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई।
मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टी ज्यू जरुन घर बार।
चिया खाएर बसेको भए त हामी पर्खिरहेको थियौँ।
यति यस्तो हामी यहाँ माथि भिडियो रेकर्डिङ हुँदै थियो हाम्रो गीतको। अब नयाँ गीत रिलिज हुँदैछ, युट्युबमा आउँदैछ हाम्रो गीत।
के जाने कि कफीहरू खाने कि?
जाने अरे,
त्यही नै रहेछ कि उता र उता पर। ल पाथी भएर माता रक्षा गरिदिनु होला।
रक्षा गरिदिनु होला हजुर। अँ ल है, अब हाम्रो यात्रा चाहिँ नाम्चे होमस्टे हुने हो। हाम्रो स्काई वक भइसक्यो। यहाँ दुईजना अलमल्ल परेर बसिरहेछ, खै के खोजेको पनि। शारदा आएको छैन क्या आज, तपाईँहरू जतिसुकै पर्खे पनि घरैमा छ।
ए यहाँ फोटो खिच्ने यहाँ। अँ यहाँ लु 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 कसको?
अब ल है ल है ल है ल है ल है ल ल, हाम्रो आजको यात्रा सक्यो। अब भोलि छ सानो यात्रा। अब हामी अहिले नाम्चेको होमस्टेमा गएर बास बस्छौँ र त्यहाँ क्याम्प फायरहरू गर्छौँ। त्यसपछि अनि हामी भोलिपल्ट बिहान फेरि राजा रानी हाम्रो भ्रमण हुनेछ। आजको टुर चाहिँ यहीँ सकियो। धन्यवाद।
ल अघि जानुभएको नाम चाहिँ कति रमाइलो गर्दै हुनुहुन्छ तपाईँहरू।
छ्या छ्या, त्यस्तो चाहिँ भएको छैन नि, हामीलाई याद आइरहेछ नि फेरि।
हरेक पाइला पाइलामा, पल पलमा।
पाइला पाइलामा, पल पलमा।
I miss you मेरी प्यारी बहिनी। यति रमाइली प्यारी बहिनीलाई छुटेर हिँड्नु पर्दा यो हृदय एकदम छिया छिया भएर रोएको छ प्यारी बहिनी। ल अर्को साल आउँदाखेरि हामी रमाइलो गर्दै प्यारी बहिनी सहित आउन पाऊँ है बहिनी, टेन्सन नगरौँ।
टेन्सन नगर, टेन्सन नगर।